जनकपुर फलफूल तथा तरकारी व्यवसायी संघले करिब 2 दशकदेखि नवलकिशोर शाहको 8 कट्टा जग्गा लिजमा लिएर फलफूलको थोक बजार सञ्चालन गर्दै आएको थियो। पछिल्लो समय भाडा र जग्गा खाली गर्ने विषयमा विवाद भएपछि मुद्दा उच्च अदालत जनकपुरसम्म पुगेको थियो। अदालतले जग्गा धनीको पक्षमा फैसला गर्दै बजार खाली गराउन आदेश दिएको थियो। व्यवसायीहरूले आदेश मान्ने बताए पनि आँपको सिजन चलिरहेकाले अर्को स्थानमा व्यवस्थापन गर्न 2 महिनाको समय माग गरेका थिए। संघका महासचिव भुवनेश्वर पूर्वेका अनुसार प्रहरी प्रशासनले पर्याप्त समय नदिई जबरजस्ती तोडफोड गरी बजार खाली गराएपछि व्यवसायीहरू धरनामा बसेर विरोधमा उत्रिएका हुन्।
पटक पटक जग्गाधनी, प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख, नगर प्रमुख, सांसद लगायतका सम्पूर्ण सरकारवाला निकाय तथा सामाजिकका अगुवाहरू समक्ष सुरक्षित निकास, उचित समय र अनुकूल वातावरणको माग गर्दा समेत कानुनी प्रक्रिया र आवश्यक औपचारिक जानकारी तथा म्याद समेत नदिई डोजर प्रयोग गरी व्यवसायीहरूको निर्माण गरेका टहरा तथा संरचनाहरू भत्काउने प्रयास भएपछि व्यवसायीहरू आन्दोलनमा उत्रिन बाध्य भएका छन्।
अदालतले जग्गा खाली गराउन आदेश दिएपछि सो जग्गा खाली गर्न फलफूल व्यवसायीहरू तयार रहे पनि व्यवस्थित रूपमा खाली गर्न र वैकल्पिक ठाउँ पाउनका लागि समय उपलब्ध गराउन जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारीले आग्रह गरेका छन्।
उहाँहरूले अदालतको निर्णयलाई सम्मान गरेको छ र हामी तपाईँ सबैले सम्मान गर्नुपर्छ। त्यस अन्तर्गत नगरपालिकाबाट जुन समन्वय हुनुपर्ने, प्रशासनिक निकायबाट समन्वय हुनुपर्ने, उद्योग वाणिज्य सङ्घबाट समन्वय, तिनै चारै सेक्टरका र फलफुल मण्डीका साथीहरू चारै सेक्टरका निकायहरूसँग समन्वय गरेर कम्तीमा उहाँहरूले यो भनेको छैन कि हामी खाली गर्दैनौँ। उहाँहरूलाई 1-3 महिनाको अवधिको समय चाहियो। उहाँहरूलाई घर टहरा र माटोहरू लगायत सम्पूर्ण हटाउनमा।
अदालतले समेत जग्गा खाली गरिदिन आदेश दिइसकेपछि आफूले प्रहरी प्रशासनको सहयोगमा तत्काल फलफूल मण्डी बजार खाली गराउने प्रक्रिया अघि बढाइसकेको जग्गा धनी नवलकिशोर शाह बताउँछन्। उनले आफ्नो जग्गा बापत 10 वर्षदेखिको भाडा नदिएको कारण तत्काल खाली गर्नुपर्ने दावी गरेका छन्।
बदली लगायो होइन, उनीहरू पैसा दिँदैन भनेर 10 वर्षको पैसा रोकेको थियो। हाम्रो जिल्ला अदालत, उच्च अदालत सबैले फैसला गर्दै थियो। हाम्रो उहाँबाट के फैसला भइसकेको छ, जमिन घर त जमिन थरीलाई हुनु पर्यो होइन, नगरपालिका मेयर पनि गरेको थियो होइन, नगरपालिकाले पनि गर्दै थियो जो होइन।
नगरपालिकाको मेयर साहबले लिनुभएको थियो कि हामी खेलाइ
अब यिनीहरू घर पनि तोडिरहेछ, पैसा नतिर्ने हो या 5 दिनको सामान छ, 2 दिनको, अब के को दिने? हामीले त्यो पनि मान्छेले चिन्दै चिन्दैन, पैसा रोक्ने मान्छेले त गर्छ भन्नु त, बल जबरजस्ती गर्छ।
हाम्रो जग्गा भाडामा छँदै छैन।
बजारको सुरक्षित व्यवस्थापन, उचित स्थानान्तरण तथा दीर्घकालीन प्रवर्धनका लागि आवश्यक पहल गरिदिन व्यवसायीले आग्रह गरेका छन्। यसरी खाली गराउँदा 250 थोक फलफूल व्यवसायी सहित करिब 1000 फलफूल व्यवसायी बेरोजगार बन्ने उनीहरूको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।